परमेश्वरको नामको प्रमाण यही हो कि उहाँ जीवित र अस्तित्वमा हुनुहुन्छ। सबै नामहरूले नाम वर्णन गर्नेको प्रकृति र विशेषतालाई झल्क्याउँछ। परमेश्वरको नामले उहाँलाई ईश्वरीय विशेषता र उहाँको अनन्त स्व अस्तित्वलाई झल्काउँछ। प्रभुलाई हिब्रूमा यावे भन्छ, होइन? नोट हेर्नुहोला। अर्थ म हुँ जो म हुँ। आमेन। यो चाहिँ मोसाले चाहिँ अब इसरायलीहरूलाई छुटाएर मिश्र देशबाट लिएर आइज भनेर परमेश्वरले भन्नुहुन्छ। अनि मोसाले के भन्छन् भने तँलाई कसले पठाएको भन्यो भने हामी के भन्ने प्रभु भन्दाखेरि म हुँ जो म हुँ भन्नेले पठाएको भनेर भन्नुहुन्छ, होइन? परमेश्वरले आफ्नो परिचय के दिनुभयो? म हुँ जो म हुँ भनेर दिनुभयो, होइन? अनि अरू देवताभन्दा फरक नाम। प्रस्थान 3:13 मोसाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब म इसरायलीहरूकहाँ गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरूकहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने, होइन? यो पापी संसारमा नामहरू हुनुपर्छ, अन्यथा साँचो परमेश्वरलाई झुटा देवताहरूबाट छुट्याउन नसक्ने भ्रम पैदा हुन्छ। अब परमेश्वरले म हुँ जो म हुँ, होइन? म के होइन? अब कहिलेकाहीँ बुवाले फोन गर्नुहुन्छ, होइन? नचिनेर को हो भन्यो भने म हो कि म भन्नुहुन्छ नि, के भन्नुहुन्छ? नाम भन्नुहुन्छ त? भन्नु हुँदैन। म तिमीहरूको आफ्नो मान्छे, म हुँ जो हुँ, म पहिलेदेखि थिएँ, म तिमीहरूकै मान्छे भनेर परमेश्वरले यहाँ के गर्नुभयो? इसरायलीहरूलाई चिनाउन खोज्नुभयो। कोरिन्थी 8:5 आकाश र पृथ्वीमा नाम मात्रका देवदेवताहरू छन् होला, साँच्चै यस्तै धेरै देवदेवताहरू र प्रभुहरू छन्, तर हाम्रा निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ, जसबाट सबै थोक हुन आए अनि उहाँकै निम्ति हामी जिउँछौँ। हाम्रा निम्ति एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसद्वारा सबै कुरा हुन आए र जसद्वारा हामी जिउँदछौँ। आमेन। उहाँ याकूब 1:18 उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। आमेन। हामी चाहिँ हाम्रो परमेश्वरको हातको, होइन, एउटा चाहिँ उत्पादन भनौँ न, परमेश्वरको हामी के भयौँ? उत्पादन, होइन? उहाँले दागबरी लगाउनु भयो, होइन? जस्तो उहाँले सृष्टि गर्नुभयो भने हामी चाहिँ पहिलो फल, परमेश्वरको अगौटे के छ त? फल, सृष्टिको अगौटे फल भनेर परमेश्वरले हामीलाई सत्यको वचनद्वारा हामीलाई के गर्नुभयो? जन्म दिनुभयो। आमेन। तपाईँले चाहिँ येशू ख्रीष्टमा चाहिँ सत्यको वचनद्वारा चाहिँ नयाँ जन्म पाउनुहुन्छ। आमेन। जब येशू ख्रीष्टलाई स्वीकार गर्नुहुन्छ अनि हामीले नयाँ जन्म त पायौँ, हामी सबैले पाइसक्यौँ हो, तर हामी अहिले चाहिँ बालकै हुन सक्छौँ। के हुन सक्छौँ? बालकै हुन सक्छौँ। नयाँ जन्म त पायौँ, तपाईँहरूले फेरि बप्तिस्मा पनि लिनु पर्दैन, फेरि ग्रहण पनि गर्नु पर्दैन, तपाईँ जन्मिसक्नुभयो। आमेन। तर तपाईँ हामी बढ्यौँ कि बढेनौँ, होइन? अनि पहिला पहिला क्रिस्चियन हुँदाखेरि हामी, होइन, प्रार्थना गर्छौँ, सबै कुराहरू पनि सफल हुन्छ, होइन? अहिले हामी कति वर्ष भयो, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष भइसक्यो होला, होइन? अहिले पनि हामी चर्चमा आउने, घरेलु सङ्गतिमा जाने, यो गर्ने, त्यो गर्ने, यो गर्ने, त्यो गर्ने, एउटा हामी मन्दिरभित्र नै सीमित भयौँ हो। तर परमेश्वरले के भन्नुभएको छ परमेश्वरको वचनमा? जाओ गएर चेला बनाऊ, सित्तैमा दिए तिमीहरूले पनि सित्तैमा दियो। परमेश्वरले हामीलाई यो मुक्ति कसरी दिनुभयो? पैसा तिर्नु पर्यो? उहाँले सित्तैमा दिनुभयो र हामीले पनि सित्तैमा दिनुपर्छ। तपाईँले 10 सिक्काको कहानी सुन्नुहुन्छ, होइन? अनि पवित्र आत्माको फलहरू सुन्नुहुन्छ, होइन? बिरामीलाई प्रार्थना गर्ने, अन्य भाषा बोल्ने, होइन? अनि त्यसपछि धेरै तपाईँले फलहरू, पवित्र आत्माको फलहरू, माया, धीरज, होइन, शान्ति, होइन, सबै कुराहरू पवित्र आत्माको फलहरू र अन्य भाषाहरू, सुसमाचार प्रचारहरू चाहिँ तपाईँले आज्ञाहरू पाउनुहुन्छ, होइन? तिमीहरू यो संसारका होइनौ, तिमीहरूलाई मैले मोल तिरेर छुट्याएँ, होइन? परमेश्वरलाई तपाईँ हामीलाई रगतको तप तप त्यो थोपा छ नि, त्यो थोपामा तपाईँको र मेरो अस्तित्व छ। परमेश्वरले बगाउनु भएको त्यो थोपा चुहिरहेको थियो नि परमेश्वरको, त्यसमा तपाईँको र मेरो अस्तित्व छ। त्यो रगतले हामीलाई परमेश्वरले के गर्नुभएको छ? किन्नु भएको छ। आमेन। भनेपछि हामीले सुसमाचार सुनाउनु पर्छ, पवित्र आत्माको फलहरू फलाउनु पर्छ। हामी चाहिँ एउटा छुट्टै जाति, होइन? हाम्रो छुट्टै जातिको के हुन्छ? रहनसहन एउटै हुन्छ? हुँदैन।
हाम्रो रहन सहन अर्कै, वेशभूषा अर्कै, हाम्रो जीवनशैली अर्कै, हामीले बोल्ने तरिका अर्कै, हाम्रो सङ्गत अर्कै, हाम्रो लुवाई अर्कै, खुवाई अर्कै। यसलाई भन्छ अर्कै जाति। के भन्छ? अर्कै जाति। हामी संसारले जस्तो लाग्यो त्यस्तै लाउने, जता जान्छ त्यतै जाने, जे जे खान्छ त्यतै गर्ने, जे जे बोल्छ त्यही त्यही बोल्ने चाहिँ योबाट हामीलाई अलग राख्नु भएको छ, होइन? परमेश्वरको अस्तित्व संसारमा कसले बचाउन सक्छ त भन्दाखेरि क्रिस्चियनहरूले बाहेक परमेश्वरको अस्तित्व कसैले पनि बचाउन सक्दैन। अहिले संसार हेर्नुहुन्छ भने शैतानले जस्तो बनाउन खोजेको छ त्यो स्वरूपमा बनाइसक्यो। बनाउन बाँकी छ होइन, बनाइसक्यो, सिद्धाइ नै सक्यो। संसारलाई जस्तो बिगार्नु थियो चाहिँ शैतानले बिगारिसक्यो। र क्रम के भयो भने क्रिस्चियनहरूले पनि त्यसलाई एडप्ट गरे। के गरे त? एडप्ट। त्यसलाई के भन्छ नेपालीमा? त्यसलाई चाहिँ अब स्वीकार्यो के, नयाँ ठाउँ र नयाँ वेशभूषालाई के गर्यो? स्वीकार्यो। हो। अनि शैतानको छाप नलगाउनु भनेको के हो? तपाईँ अहिलेदेखि संसारको कुराहरूमा चाहिँ कम्प्रोमाइज गर्दै जानुहुन्छ भने त भोलि पर्सि त शैतानको छाप पनि लगाउने हुनुभयो, हो? हो कि होइन? हेर्नुहोस् त, हामीले चाहिँ संसारको कुराहरू, संसारको रहनसहनहरू, रीतिरिवाजहरू होइन चाहिँ के गर्नुपर्ने हुन्छ त? त्यसलाई चाहिँ स्वीकार गर्नु हुँदैन, होइन? परमेश्वरको वचनअनुसार हामी कस्तो हुनुपर्छ, हामीले कस्तो बोल्नुपर्छ, हामीले कस्तो सङ्गत गर्नुपर्छ, हामीले परमेश्वरको वचनलाई गहना चाहिँ सजाएर राख्नुपर्छ, होइन? विशेष गरी जवान दाजुभाइ दिदीबहिनीहरूले होइन चाहिँ अब परमेश्वरको गहनालाई चाहिँ, परमेश्वरको वचनलाई चाहिँ बोकेर हिँड्नुपर्ने हुन्छ। आमेन। जसले गर्दा परमेश्वरको अस्तित्व चाहिँ पृथ्वीमा बसिराख्न सकोस्, होइन? अनि हामी परमेश्वरको नाम व्यर्थमा लिनु हुँदैन, फाइदाको लागि के अब दिने कि नदिने आफ्नो हातमा छ, परमेश्वरको इच्छा भए दिन्छु भन्ने जस्तो कुरा गर्नु हुँदैन। परमेश्वरको नाम त्यो मान्छेलाई सुन्दैखेरि, परमेश्वरको नाम सुन्दैखेरि रिस उठ्यो भने परमेश्वर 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 भनेर धेरै नाम लिनु हुँदैन। बुझ्नुभयो? परमेश्वरको इच्छा भयो भने दिन्छु, परमेश्वरको इच्छा भयो भने हरेक आफ्नो डिसिजनमा परमेश्वरको नाम लिइराख्नु हुँदैन। आमेन। कुरा प्राय कसैले केही माग्यो भने खुलस्त हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भन्नुपर्ने हुन्छ, होइन? विशेष कुराहरू जुन चाहिँ परमेश्वरको साँच्ची नै अगुवाईको खाँचो हुन्छ त्यस्तो कुरालाई मात्र परमेश्वरको इच्छा अथवा प्रार्थनामा सम्झिनुपर्ने हुन्छ, होइन? अथवा परमेश्वरको नाम लिएर होइन, अब त्यो अल्लाहको नाम के they they बाबा भन्छ नि, होइन? बाटोतिर माग्छ नि, होइन? लिन त परमेश्वरको नाम लियो नि त। त्यसरी चाहिँ एउटा एक्जाम्पल दिएको तपाईँहरूलाई। सकेसम्म चाहिँ परमेश्वरको नाममा कति आफ्नो फाइदाको लागि पनि त विश्वासीहरूले ए परमेश्वरले मलाई यो देखाउनु भयो, परमेश्वरले यो देखाउनु भयो, परमेश्वरले यो गर्नुभयो, ऊ गर्नुभयो, होइन? परमेश्वरले तपाईँले मलाई यो गर्नुभयो भने परमेश्वरले तपाईँ आशिष दिनुहुन्छ भनेर शुद्ध हृदयको त एकदमै राम्रो भयो, परमेश्वरलाई क्रेडिट दिनु। तर आफूलाई फाइदा होस्, मेरो परिवारलाई फाइदा होस् भन्ने तरिकाले परमेश्वरको नाममा कसैसँग गफ गर्ने, माग्ने कामहरू गर्नु हुँदैन। आमेन। अनि 1 कोरिन्थी 8:5, प्रस्थान 3:14, तब परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँलाई भन्नुभयो, इस्राएलीहरूलाई तैँले यसो भन्, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो। आमेन। र अब 10 आज्ञा भाग 5 पनि हामी हेरौँ। आशिष जसले हामीलाई असल बनाउँछ। इजकिएल 22:7, तमानै तिमीहरूले मातापितासँग निन्दाजनक व्यवहार गरेका छन्, तमानै तिनीहरूले विदेशीहरूमाथि अत्याचार गरेका छन् र टुहुरा र विधवाहरूलाई दुर्व्यवहार गरेका छन्। त्यसपछि यो चाहिँ परमेश्वरको क्रोध इस्राएलमाथि आउँदाखेरिको कुराहरू हो। मानवीय सम्बन्धहरू, आफ्ना बुवा र आमालाई आदर गर, हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्ध झुटो गवाही नदिनु, आफ्नो छिमेकीको घरको लालच नगर्नु। अर्को शब्दमा आफ्ना बुवा र आमालाई आदर गर्नु नगर्नु भनेको अरू आज्ञाभन्दा खराब हो भनेर लेखाएको छ। आफ्ना बुवा र आमाको मान गर, जो प्रतिज्ञासहितको पहिलो आज्ञा हो। हितोपदेश 3:9, आमा बुवा र सन्तानबीच ईश्वरीय सम्बन्ध हुन्छ। कलस्सी 3:20, छोराछोरी हो प्रत्येक कुरामा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। एफिसी 6:1, छोराछोरी हो प्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि उचित छ। लुका 9:59। उहाँले अर्कोलाई भन्नुभयो, मेरो पछि लाग। तर त्यसले भन्यो, पहिला मेरो बाबुलाई गाड्न जान दिनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, मुर्दाहरू आफ्नै मुर्दा गाड्न देऊ, तर तिमीहरू गएर परमेश्वरको राज्यको सुसमाचार प्रचार गर। आमेन। यसरी यदि कोही मेरो पछि आउन चाहन्छ भने त्यसले आफूलाई इन्कार गरोस् भनेर भनेको छ, होइन? अब त्यहाँ परमेश्वरको राज्यमा जान, परमेश्वरलाई तपाईँ हामीलाई बोलावट चाहिँ के छ त? सुसमाचार प्रचार बाहेक केही पनि छैन। तपाईँहरू 10 वर्ष भइसक्यो होला चर्चमा आएको, घर सङ्गतिमा हिँडेको। एक वर्षमा एकजना मात्र ग्रहण गरायो भए कतिजना हुँदो रहेछ कि हिसाब गर्नु त? एकजनाले एक वर्षमा एकजना विश्वास ग्रहण, यो ठाउँमा अट्थ्यो? अट्दैन थियो, होइन? अनि तपाईँहरूले स्वर्गमा जाँदाखेरि चाहिँ के कति कमाइस् त? तपाईँले त मैले सिक्का त सबै दिएको थिएँ, होइन? परमेश्वरले सिक्का त सबै दिनुभयो। विश्वास गर्नेसँग यी चिन्ह हुनेछ, तिनीहरूले मेरा नाममा भूतहरू धपाउनेछन्, होइन? तिनीहरू रोगीहरू निको पार्नेछन्, तिनीहरूले बिल्छी कुल्चनेछन्, सर्प कुल्चनेछन्, विषै पियो भने पनि तिनीहरूलाई लाग्ने छैन। हो, सिक्का त परमेश्वरले तपाईँ हामीलाई दिएको थियो, तर तपाईँ विश्वास गर्नुहुन्छ कि हुँदैन, होइन? परमेश्वरले विश्वास गर्नेहरूसँग योसँग चिन्ह हुनेछ। तपाईँले विश्वास गर्नुभयो नि, परमेश्वरको तपाईँको हात हतियारहरू तपाईँले पाउनुभयो। आमेन। विश्वास गर्नुहुन्छ? परमेश्वरले चेलाहरू के पास्टरहरूलाई चुन्नु भयो होला त्यतिखेर? पास्टरहरू भनेको त्यतिखेरको तपाईँको ऊहरू थिए, धार्मिक गुरुजनहरू थिए। एकजना पनि धर्मगुरुलाई चुन्नु भएन परमेश्वरले। माछा हान्ने माछाको जालहारीहरूलाई चुन्नुभयो, होइन? कर उठाउनेलाई चुन्नुभयो, होइन? सबै मान्छेहरूलाई चुन्नुभयो। किन त? किनकि परमेश्वरको राज्यमा त्यो स्वतन्त्रता थियो, त्यो आशिष, परमेश्वरको आशिष चाहिँ सबैले लिनु जरुरत थियो। आमेन। अहिले पनि परमेश्वरको लाई यहाँ गुरुबाहरूले लिड गर्नुहुन्छ, डोर्याउनुहुन्छ। तर हामी चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो तपाईँहरूले यो विकास, यो प्रविधि, यो भनौँ न यो संस्कार विकास गर्दै जाँदाखेरि विदेशतिर एउटा धर्मको रूपमा स्थापना भइसक्यो क्या। विदेशतिर त तपाईँको हाम्रो हिन्दू धर्म जस्तो धर्म, सन्डे चर्चमा जाने आउने एउटा धर्मको रूपमा जस्तो भइसक्यो। किन भन्दाखेरि सबै मानिसहरू एउटा अगुवामा भर परेर चुपो लाएर गएर हात बाँधेर बस्ने, सङ्गति सिद्धाउने, सुई सुई घर जाने, काममा जाने, फेरि अर्को शनिबार जाने। यो बोलावट होइन, यो एकदमै गलत प्र्याक्टिस हो, होइन? एकदमै एकदमै गलत हो। तपाईँले जहिलेसम्म सुसमाचार सुनाउनु हुँदैन त्यतिखेरसम्म परमेश्वरको राज्यको काम हुँदैन। आमेन। अनि जबसम्म तपाईँले परमेश्वरको हात हतियारले सुसज्जित हो भन्दाखेरि तपाईँले लास्टमा सुसमाचारको के लेखाएको छ त्यहाँ? लास्टमा सुसमाचारको के लेखाएको छ? मुक्तिको टोप, सुसमाचारको जुत्ता। के को जुत्ता? सुसमाचारको जुत्ता, होइन? र तपाईँ जबसम्म सुसमाचार सुन्नु हुँदैन तबसम्म तपाईँले गरेको प्रार्थनाको सुनवाई हुँदैन, होइन? परमेश्वरको धेरै हात हतियार मध्ये सुसमाचार प्रचार पनि गर्छ। सुसमाचार प्रचार गरेर मान्छेलाई प्रार्थना गर्न लाउनुहोस् अथवा गुरुबाहरूलाई प्रार्थना गर्न लाउनुहोस्, किन बढी निको हुन्छ? किन उहाँहरूको शब्दमा तपाईँले त्यत्रो आशिष भेट्नुहुन्छ, सान्त्वना भेट्नुहुन्छ, चङ्गाइ भेट्नुहुन्छ भन्दाखेरि उहाँहरूको हतियार भनेको सुसमाचार। सुसमाचार सुनाउनेलाई परमेश्वरले एकदमै उहाँको कुराहरू सुन्नुहुन्छ। उहाँको हरेक प्रार्थना परमेश्वरले के गर्नुहुन्छ? सुन्नुहुन्छ। तपाईँहरूको प्रार्थना परमेश्वरलाई सुनाइ गर्नु मन छ भने तपाईँहरू सुसमाचार सुनाउनुहोस्। आमेन। परमेश्वरको राज्यको सबैभन्दा महान काम, होइन? जति घुमाएर कुरा गरे पनि परमेश्वरको रगतले, परमेश्वरको रगत तिरेर मोल तिरेको हराएको भेडाहरू कता छन् तपाईँहरू हामीले खोज्नुपर्ने हुन्छ। आमेन। तिमीहरूको काम सुसमाचार सुनाउने, होइन? तर बिउ छर्ने हाम्रो काम हो, होइन? येशू ख्रीष्टले सुनाउँदाखेरि पनि सबैले विश्वास गरे त गरेन नि। तर हामीले त्यो परमेश्वरको वचन सुनाउने काम र हराएको भेडाहरूलाई खोज्ने काम चाहिँ र हुर्काउने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। आमेन। जबसम्म मान्छेलाई पवित्र आत्माले छुँदैन, मैले तपाईँको 10 वर्ष पढेर मैले परमेश्वरलाई प्रमाणितै गर्दै भने पनि त्यो मान्छेले येशू ख्रीष्टलाई विश्वास गर्दैन। त्यही भएर पढेर मान्छेले परमेश्वरलाई कहिले पनि नभेट्नुको कारण के थाहा छ?
दुई तिनजना नेपालको मान्छेहरू हुनुहुन्छ वरिष्ठ, उहाँहरू पढ्दा पढ्दा डाक्टर गरेर नास्तिक बन्नुभयो। बाइबल कलेज पढ्नुभयो, मास्टर पढ्नुभयो, एमफिल गर्नुभयो, पिएचडी गर्नुभयो, डाक्टर गर्नुभयो, लास्टमा के बन्नुभयो? नास्तिक। किनकि परमेश्वरलाई चाहिँ ज्ञानले खोज्न खोज्नुभयो के, हाम्रो क्षमताले खोज्न खोज्नुभयो, तर भेटाउनु भएन। किन भेटाउनु भएन होला? पवित्र आत्मा बिना हामी परमेश्वरलाई भेटाउन सक्दैनौँ। आमेन। तपाईँलाई हामी त्यसै विश्वासी हेर्नु त, ल यहाँ कति थरी मान्छे हुनुहुन्छ होइन, कसरी ल हेर्नु त, अहिले दुनियाँ मान्छेहरू चर्चभित्र आउन मानेको छैनन्, सुनेको छैनन्, तपाईँ हामी कसरी आयो? यो हाम्रो कारणले हो, यो पवित्र आत्माले गर्नुभएको। पवित्र आत्माले हामीलाई काम नगर्नु भएको भए हाम्रो समाजले हामी छुट्याउन सक्थ्यौँ? सक्दैन थियो। अरू मानिसहरू किन आउँदैनन्, किन छिर्दैनन् भन्दाखेरि पवित्र आत्मालाई चाहिँ काम गर्नु भएन, होइन?